हेलो साथीहरू, नमस्कार। जीके स्टडी च्यानलको यो नयाँ अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। अलि समय ग्याप भयो, त्यसको लागि सरी। आज चाहिँ नयाँ विज्ञापन सम्बन्धी चाहिँ यो भिडियो तपाईँको लागि लिएर आएका छौँ। यदि तपाईँले एचएम गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ होटल म्यानेजमेन्टमा र जुनै पनि विषयमा +2 पढ्नु भएको छ भने, +2 गर्नुभएको छ भने तपाईँको लागि एउटा लोकसेवा आयोगले नयाँ विज्ञापन खुलाएको छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, के केमा कति खुलाएको छ भनेर चाहिँ हामीले यो भिडियोमा पुरै जानकारी लिएर आएका छौँ। त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले चाहिँ नयाँ विज्ञापन खुलाएको छ। खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना भनेर यहाँ लेखिएको छ। सूचना प्रकाशित मिति चाहिँ जेठ 30 गते भएको हो। र यहाँ भनिएको छ सूचनामा, यस प्रतिष्ठानको स्वीकृत दरबन्दी बमोजिम रिक्त रहेका तपसिलका पदनाम, स्तर, तह, सेवा र समूहमा खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगको मिति 2082 2 महिना 26 गतेको निर्णय अनुसार सहमति प्राप्त भएकोले तोकिएको योग्यता पुरा गरेका नेपाली नागरिकबाट दरखास्त आह्वान गरिएको छ भनेर भनिएको छ। खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षामा सहभागी हुनको लागि यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र तपाईँले चाहिँ परीक्षा दस्तुर बापत अधिकृत स्तरका लागि 600 र सहायक स्तरका लागि 400 यस प्रतिष्ठानको हप्ताभित्र, यस प्रतिष्ठानको हाताभित्र वा बाहिर रहेको सिटिजन ब्याङ्कमा चाहिँ तपाईँले यो दस्तुर बुझाउनु पर्यो। यदि तपाईँले यो विज्ञापनमा फर्म भर्नुहुन्छ भने चाहिँ तपाईँले अधिकृत स्तरको लागि 400 र सहायक स्तरको लागि चाहिँ अधिकृतको लागि 600 र सहायक स्तरको लागि 400 चाहिँ तपाईँले सिटिजन ब्याङ्कको नजिकको तपाईँको शाखामा गएर चाहिँ यहाँ खाता नम्बर दिएको छ, यो स्क्रिनमा रहेको खाता नम्बरमा चाहिँ तपाईँले जम्मा गरिदिनु पर्यो भनिएको छ। यस प्रतिष्ठानको खाता नम्बर, यो देखाइएको खाता नम्बरमा चाहिँ तपाईँले रकम जम्मा गरी संलग्न भौचर संलग्न गरी सक्कलै भौचर संलग्न गरी चाहिँ आवेदन दिनुपर्नेछ भनेर भनिएको छ। दरखास्त बुझाउने अन्तिम दिन सार्वजनिक बिता पर्न गएमा सो पश्चात कार्यालय खुलेको दिन पहिलो दरखास्त बुझाउन सकिनेछ भनेर भनिएको छ। जस्तै यदि तपाईँको चाहिँ जस्तो भोलि चाहिँ तपाईँको अन्तिम दिन पर्यो भने, जस्तो 21 दिनले चाहिँ भोलि अन्तिम दिन पर्यो भने भोलि शनिबार भयो र पर्सि आइतबारसम्म चाहिँ तपाईँले बुझाउन सक्नुभयो भनेर यहाँ भनिएको छ। दरखास्त फारम प्रतिष्ठानको वेबसाइट www.nathm.gov.np बाट डाउनलोड गरी भर्न सकिनेछ भनेर भनिएको छ। दरखास्त फारम भर्ने सम्बन्धमा कुनै दुविधा भएमा प्रतिष्ठानको प्रशासन शाखामा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भनेर भनिएको छ। यदि तपाईँलाई प्रशासनको नम्बर चाहिएको छ भनेर भने चाहिँ तपाईँले यो वेबसाइटमा जान सक्नुहुन्छ, www.nathm.gov.np मा चाहिँ त्यहाँ तपाईँले सम्पर्क नम्बर भेट्न सक्नुहुन्छ र सो सम्पर्कमा चाहिँ तपाईँले फोन गर्नुभयो भने चाहिँ केही समस्याहरू तपाईँले राख्न सक्नुहुन्छ। र तोकिएको अवधिभित्र आवेदन पेश नगरेका, रितपूर्वक दरखास्त फारम नभरेका उम्मेदवारहरू प्रतियोगितात्मक परीक्षामा सहभागी हुन नपाउने यो सूचनाद्वारा जानकारी गराइन्छ भनेर भनिएको छ। तपाईँले सोही दिनभित्र, सोही अवधिभित्र होइन, 21 दिनभित्र तपाईँले चाहिँ फर्म भर्नु पर्यो। त्योभन्दा पछि भरेकाको चाहिँ अब पेश हुँदैन भनेर भनिएको छ। र के के पदमा कति चाहिँ विज्ञापन भएको छ भनेर भन्नुपर्दा चाहिँ यहाँ तपाईँले स्क्रिनमै देख्न सक्नुहुन्छ, क्रम सङ्ख्या 1 2 3 4 5 सम्म भनेर भनिएको छ। विज्ञापन नम्बर सुरुको क्रम सङ्ख्या 1 मा चाहिँ विज्ञापन नम्बर 10 2081-82 अधिकृत स्तर रहेको छ। छैटौँ तहको अधिकृत स्तर सामान्य प्रशासन र प्रशासन भनेर भनिएको छ। कुल पद सङ्ख्या चाहिँ एकजना रहेको छ। यो चाहिँ खुल्लाबाट रहेको छ। खुल्लाबाटै तपाईँले एकजनाको लागि यो पद रहेको छ, कोटा रहेको छ एकजनाको। र तपाईँले 2 मा देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 11 2081-82 प्रशिक्षक भनेर भनिएको छ। अधिकृत स्तरकै छैटौँ तह प्राविधिक होटल फुड प्रोडक्सन चाहिँ दुईजना भनेर माग गरिएको छ, एकजना मधेसीबाट र एकजना चाहिँ दलितबाट। र अर्को रहेको छ विज्ञापन नम्बर 12 2081-82 प्रशिक्षकमा चाहिँ अधिकृत स्तरकै छैटौँ तहको चाहिँ प्राविधिक होटल फुड बेभरेज भनेर भनिएको छ। यसमा पनि मधेसीबाट एकजना माग गरिएको छ। यो चाहिँ कुल पद सङ्ख्या, कुल माग गरिएको सङ्ख्या नै एकजना हो, जुन चाहिँ मधेसी कोटाको लागि रहेको छ। र तपाईँले अर्को देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 13 2081-82 प्रशिक्षकै हो यो पनि अधिकृत स्तर छैठौँ तहको लागि प्राविधिक होटल एकोमोडेसन भनेर भनिएको छ। यो चाहिँ खुलाबाट एकजना माग गरिएको छ। र तपाईँले अर्को देख्न सक्नुहुन्छ वरिष्ठ सहायक पाँचौं तहको लागि विज्ञापन नम्बर 14 मा भनिएको छ। विज्ञापन नम्बर 14 2081-82 वरिष्ठ सहायक तह पाँचौं स्तर चाहिँ सहायक स्तर र सेवा समूह चाहिँ तपाईँको प्रशासन र सामान्य प्रशासन रहेको छ। कुल पद सङ्ख्या चाहिँ एकजना जो चाहिँ खुल्लाबाट माग गरिएको छ। यसमा चाहिँ तपाईँले यो मेरो चाहिँ अब दलित भयो, म चाहिँ अब खस आर्य भएँ होइन, म चाहिँ पिछडिएको वर्ग भएँ, म चाहिँ अब मधेसी भएँ होइन, अब आदिवासी जनजाति भएँ भनेर चाहिँ पाइएन। खुल्लाबाटै एकजना माग गरिएको छ। त्यसमा चाहिँ सबै तपाईँले भर्न सक्नुहुन्छ। र यति थियो यो चाहिँ विज्ञापन। अब चाहिँ यो विज्ञापनको लागि रिक्वायरमेन्ट चाहिँ के के छन् अब यहाँ तल हामीले हेरौँ। विज्ञापन सम्बन्धी विशेष सूचना चाहिँ सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 0 समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 10/24 मा जारी भएको परमादेश आदेश बमोजिम कानुन व्यवस्था भए पश्चात सोही अनुसारको पदपूर्ति गरिनेछ भनेर भनिएको छ। सेवाको किसिम चाहिँ स्थायी रहेको छ। सेवाको शर्त, तलब, भत्ता तथा सुविधा चाहिँ प्रतिष्ठानको नियमअनुसार रहेको छ। प्रतिष्ठानमा के प्रचलित रहेको छ त्यही अनुसार तपाईँले सेवा सुविधा अनि त्यसपछि तलब भत्ता पाउनुहुनेछ। र यो 4 नम्बरमा भनिएको छ काम गर्नुपर्ने क्षेत्र चाहिँ तपाईँले कहाँ काम गर्नुपर्छ त। यदि यो विज्ञापनमा फर्म भर्नुभयो होइन, परीक्षा दिएर पास हुनुभयो भने चाहिँ तपाईँले काम गर्नुपर्ने क्षेत्र के के हो त भन्दाखेरि प्रचलित कानुनको अधीनमा रही आवश्यकता अनुसार प्रतिष्ठानले तोके बमोजिमको कार्यक्षेत्र निर्धारण हुनेछ। अब तपाईँलाई प्रतिष्ठानले कहाँ खटाउँछ त्यहाँ चाहिँ तपाईँले काम गर्नु पर्यो। र 5मा भनिएको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव चाहिँ तपाईँलाई के के रहेको छ भन्दा विज्ञापन नम्बर 10 2081-82 अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण र कम्प्युटर विषयमा कम्तीमा 1 महिनाको अध्ययन वा आधारभूत तालिम प्राप्त गरेको भनेर भनिएको छ। विज्ञापन नम्बर 10मा चाहिँ जे भनिएको छ अधिकृत स्तर छैटौँ तहको लागि चाहिँ तपाईँले ब्याचलर गर्नु पर्यो र कम्प्युटरमा कम्तीमा पनि 1 महिनाको आधारभूत तालिम चाहिँ प्राप्त गरेको हुनु पर्यो। र यहाँ खमा भनिएको छ विज्ञापन नम्बर 11, 12 र 13 को यहाँ देख्न सक्नुहुन्छ, 11 भयो, यो 12, यो 13 को लागि चाहिँ प्रशिक्षक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट होटल म्यानेजमेन्ट है साथीहरू, होटल म्यानेजमेन्ट विषयमा स्नातकोत्तर हैन ब्याचलर तपाईले गर्नु पर्यो, उत्तीर्ण भएको हुनु पर्यो र होटल म्यानेजमेन्ट विषयमा स्नातक तह उत्तीर्ण गरी कुनै विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण भएको र कम्प्युटर विषयमा कम्तीमा 1 महिनाको आधारभूत तालिम प्राप्त गरेको भनेर भनेको छ। कम्प्युटरमा चाहिँ तपाईले तालिम प्राप्त हुनै पर्यो, कम्प्युटर चाहिँ तपाईले सिकाएकै हुनु पर्यो। ल गमा भनिएको छ विज्ञापन नम्बर 14 मा भनिएको छ विज्ञापन नम्बर 14 को अथवा सहायक स्तर 5औं तहको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट तपाईले 12 पढेको हुनु पर्यो र कम्प्युटरमा 1 महिनाको आधारभूत तालिम प्राप्त गरेर अङ्ग्रेजी र नेपालीमा कार्य गर्न सक्ने भनेको अङ्ग्रेजी र नेपाली भाषामा चाहिँ तपाईले कम्प्युटरमा काम गर्न सक्नु पर्यो। र अब यहाँ भनिएको छ समावेशी दरखास्त पेश गर्ने आधार चाहिँ के के हुन् त? जस्तो तपाई अब यहाँ के के माग गरिएको छ भन्दाखेरि मधेसीको लागि माग गरिएको छ र आदिवासी जनजातिको लागि माग गरिएको छ। अब यी समावेशीतर्फ चाहिँ दरखास्त पेश गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि समावेशी समूहतर्फ सूचीकृत जातिको हकमा सोही सूचीकृत आधारमा र अन्य हकमा सम्बन्धित निकायको आधिकारिक प्रमाणपत्र पेश गर्नु पर्यो। जस्तो तपाई चाहिँ मधेसी हो, तपाई चाहिँ अब आदिवासी जनजाति हो, दलित हो भनेर चाहिँ तपाईलाई प्रमाणित गरेको हुनु पर्यो। सो कागज चाहिँ तपाईले पेश गर्नु पर्यो। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भए पनि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरू सक्कलसहित प्रमाणित प्रति चाहिँ साथमा लिएर आउनु पर्नेछ। यदि तपाईले वेबसाइटमा भर्नुभयो भने चाहिँ त्यो सक्कल चाहिँ तपाईले इन्टरभ्यू दिन जाँदा चाहिँ लिएर जानु पर्यो भनेर यहाँ भनिएको छ। र यहाँ 7मा भनिएको छ विदेशी विश्वविद्यालय वा बोर्डबाट उत्तीर्ण भई शैक्षिक योग्यता प्राप्त गर्ने उम्मेदवारले त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पनि संलग्न गर्नुपर्छ। यदि तपाईँ इन्डियाबाट अथवा अन्य कुनै देशबाट तपाईँले +2 बराबरको चाहिँ केही गर्नुभएको छ भने चाहिँ +2 होइन अथवा चाहिँ अब ब्याचलरै भनौँ न, ब्याचलर बराबरको तपाईँले पढ्नु भएको छ भने पनि त्रिभुवन विश्वविद्यालयबाट अब इक्विभ्यालेन्ट तपाईँले गराएको हुनुपर्नेछ र सोही इक्विभ्यालेन्टको चाहिँ तपाईँले कागज चाहिँ अब फोटो खिचेर वेबसाइटमा अपलोड गर्नुपर्छ। र 8मा भनिएको छ देहायका पदहरूको लिखित परीक्षाको प्रथम खण्ड क प्रश्नपत्र एउटै हुने र एउटै समयमा चाहिँ लिखित परीक्षा सञ्चालन हुने भनेर भनिएको छ। अब खण्ड कमा चाहिँ यहाँ के के छ भन्दाखेरि प्रशिक्षक फुड बेभरेज, फुड प्रोडक्सन, अब एकोमोडेसन भनेको चाहिँ जति पनि होटल म्यानेजमेन्टको लागि चाहिँ कोटा छुट्याइएको छ त्यो होटल म्यानेजमेन्टको सेक्टरको सबै उम्मेदवारहरूको चाहिँ प्रश्नपत्र खण्ड क चाहिँ सबैको एउटै हुनेछ र लिखित परीक्षा पनि एउटै समयमा हुनेछ भनेर भनिएको छ। र यहाँ 9 नम्बरमा भनिएको छ उम्मेदवारको हद उम्मेदवारले दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ सहायक स्तर तह चौथो र पाँचौँ पदको लागि न्यूनतम उमेर 18 वर्ष र 35 वर्ष चाहिँ तपाईँले नाग्नु भएन र अधिकृत पदको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अधिकृत स्तर प्राविधिक पदको लागि चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो प्राविधिकको छ भने यदि, र महिला र अपाङ्गता भएको उम्मेदवारको हकमा चाहिँ माथिल्लो तह उमेर हद चाहिँ 40 वर्ष तपाईँले नाग्नु भएको छैन भने चाहिँ पाइयो तपाईँले दरखास्त दिन। र यहाँ दरखास्त फारम भर्ने अवधि चाहिँ मिति 2082 2 महिना 30 गतेदेखि 2082 3 महिना 19 गतेसम्म तपाईँले चाहिँ फर्म भर्न सक्नुभयो। असारको 19 गतेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। र यहाँ भनिएको छ दोब्बर दस्तुर तिरेर फर्म भर्ने चाहिँ दोब्बर दस्तुर तिरी दरखास्त दिने अन्तिम मिति 3 महिना 20 गते भनेपछि तपाईँले एक दिन अर्को एक्सटेन्ड भयो, तपाईँलाई 20 गतेसम्म, असारको 20 गतेदेखि चाहिँ 26 गतेसम्म तपाईँले सक्नुहुन्छ, जस्तो दोब्बर दस्तुर तिरेर चाहिँ सक्नुहुन्छ। तर दरखास्त दिने अन्तिम मिति 2082 असारको 26 गतेपछि चाहिँ प्राप्त भएको शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र तथा उम्मेदवार चाहिँ मान्य हुँदैन भनेर भनिएको छ। तपाईँले 26 गतेपछि चाहिँ जति जे जे भए पनि अब फर्म भर्नुहोस् या जेसुकै पनि गर्नुहोस् तपाईँको मान्यता हुँदैन भनेर भनिएको छ। र अरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सरसर्ती पाठ्यक्रम चाहिँ यहाँ वेबसाइटमा रहेको छ। यसैको वेबसाइटमा www.nathm.gov.np मा राखिएको छ यसको पाठ्यक्रम भनेर भनिएको छ। परीक्षणकालको अवधि चाहिँ 6 महिना भनेर भनिएको छ। हस् साथीहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया यहाँले जनाउन सक्नुहुन्छ र अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यतिसम्मको लागि चाहिँ हस्त धन्यवाद।